यस्ता पुलिस 150मा किनिदिन्छु, चेकिङ सेकिङ छलेर हिँडिदिन्छु अरे, पक्रेर धोबी खानु अरे के।
दाइ तपाईँको नाक, ओ my God, तपाईँको नाक मुख, म त यो हालिदिन्छु भ्लगमा, आजको भ्लग।
मेरो गर्लफ्रेन्डले पनि यति चुम्माचाटी गरेर बे चाहिँ नि ओ अनि बेबोले के भन्नु, आत्मै मारेर भुँडी नघटाउनु भनेपछि मैले के अरे ठिकै छ नि त, चिया चाहिँ हानिदिउँ, अब मागी पनि दादा चिया सँगसँगै बिस्कुट पनि हानिदिउँ, मा आत्मैले मागेको खाइदिन्छु।
आफ्नै मारेर चाहिँ भुँडी नघटाम भनेको क्या मैले साथीहरू। चाख्न चाहिँ पर्छ, आत्मा मार्नु चाहिँ हुँदैन कि, तर बेसी चाहिँ खानु। अघि एउटा सिँगै पड्काइसकेको मैले त, बुझ्नु भएन।
यो यस्तो हो नि त, यो आत्मा बचाउने चक्करमा भुँडी फुट्ला भन्ने टेन्सन भयो खाएको। डेडी के वासिङ मसिन कि किनौँ त, के गरौँ? हेर न मुस्कान।
चाहियो वासिङ मेसिन चाहिँदैन,
अनि मेरो लुगा कसले धोइदिन्छ त नि?
ल्याउनु पऱ्यो लुगा धुने मान्छे।
कस्तो लुगा धुने मान्छे चाहिँ कस्तो हुन्छ नि फेरि ल्याउनलाई? कहाँ पाइन्छ नि त्यो लुगा धुने मान्छे चाहिँ? तपाईँको लुगा धुने मान्छे चाहिँ खोइ?
यो त अब काठमाडौँको आउँछ, आइहाल्छ नि।
ए ल नानी, मम्मीले, ए मेरो मम्मीले लुगा धुने मान्छे, मम्मी आएपछि ड्याडको व्यवस्था है। धरान धरान यहाँ धरान स्केड्युलहरू हेरौँ न के कस्तो छ। अब वासिङ मसिन भएपछि स्केड्युल यहाँ के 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 हुन्छ नि इङ्ग्लिसहरू, वासिङ मसिनै लिएपछि त। र अब 8 मिनट बाँकी छ, लगभग 1.5 घन्टा भइसक्यो। गलो कि यार मेसिन त यार, गले जस्तो लाग्यो है बिचरा, थकित मुद्रामा बिस्तारै घुम्दै के हो। हेलो एन्ड welcome back सबैजनालाई, welcome back, welcome साथीहरू सबैजनालाई, welcome back again to my channel. अनि हेलो साथीहरू पनि भन्छु म। आज चाहिँ म लगभग टाइममै उठेँ क्या हो। यो फ्यान पनि निभाउनु पऱ्यो आएको छु यार। मेरो फ्यान हेर्नु है, मेरो एकदम पुन्टे फ्यान छ क्या म कसम। यो पहिला पहिला हाम्रो चाहिँ हजमको दाइ घरको दोकानमा चाहिँ हुन्थ्यो नि सानो टुरो, त्यहीवाला छ। किन भन्दाखेरि मलाई चाहिँ सानो यो पङ्खा चाहिँ क्युट लाग्छ क्या, हुन त ठुलो पङ्खा पनि थियो, अनि ठुलो पङ्खा चाहिँ नहालेको क्या मैले, किन हाल्ने, काम गरिहाल्छ भनेर। अनि तल थियो क्या यो पङ्खा चाहिँ तल थियो। अब चाहिँ म चाहिँ भर्खर उठेर चिया खान्न भनेको, फेरि गर्लफ्रेन्डले मलाई चाहिँ नि चिया खानुपर्छ, अब एकैचोटि छोड्न तपाईँलाई गाह्रो हुन्छ भनेपछि मैले एक कप चाहिँ बिहान बेडमै खाएँ, ड्याडीले ल्याइदिनु भयो ओछ्यानमै। अनि त्यसपछि अब भर्खर ओर्लिँदैछु 10 10:30 भयो। जिन्दगी त मेरो जस्तो हुनुपर्ने क्या आएको छ। कसको स्कुटी हो यो? बाइक किन निस्क्यो बिहान बिहानै? ल मेरो बाइकै होइन त, लौ न, मेरो त बाइक त कहाँ धरानमै छ त, लौ न। अब भात खाएर बाइक लिन जान पर्ने भयो कि के हो? ओहो फेरि मेरो फेरि बाइक धुने मेसिनहरू चाहिँ नि त्यत्तिकै थन्केर बसिरहेको छ। अब र साथीहरू म चाहिँ अब ट्याक्क लाएर र अर्को कुरा म तपाईँहरूलाई देखाउँछु ल। मैले अस्ति भर्खर यो चाहिँ नि यो फायर एक्सटिङ्ग्विसर ल्याएको नि त। अब अस्तिको भ्लग हेर्नुभएको थियो भने त देखिहाल्नुहुन्छ कि फायर एक्सटिङ्ग्विसर भनेर। अनि अब घरमा कहिलेकाहीँ यस्तो उसो यसो अप्रिय घटनाहरू नघटोस् थप भन्नको लागि चाहिँ नि हामीले गर्ने हो। अब के छ त आजको हाम्रो दाल भात तरकारी, भात भात ए के हो यो भात? भात त के हो? ए यहाँ रहेछ भात, ल यहाँ रहेछ भात। के हो यो सब्जी? के हो यो? भात मात्रै खाने, मासु खै मासु छैन कि आज। पानको पात मासु बिना रोज्दैन धानको भात, जिन्दगी लेडी थ्याम खानुपर्छ अब यत्तिकै झ्याम कि झ्याम मर्स्याङदी ल ल। अब यस्तै साथीहरू जिन्दगीमा अब के गर्ने होइन, भात पनि आएको छ। यो भात खा आफी, भात पस्की आफी, यो चाहिँ नि डेढ तपाईँले भात खानुभयो ल। अब भात पनि हल्का अब क्यालोरी, म त अहिले क्यालोरी डेफिसियन्टमा छु नि साथीहरू, क्यालोरी डेफिसियन्टमा छु। आएकोसम्म पत्ता साफै छ क्या भात। यो को तरकारी हो यो, होस् ठिकै छ, अच्छा छ। भात खाने बेलामा धेरै न्याङ न्याङ नगर्नु भने हामी मलाई, नत्र फेरि अस्तिको जस्तै व्यवस्था हुन्छ भनेको छन्। र हिजोको भ्लग हेरिहाल्नु भयो, हिजोको भ्लगमा अब चाहिँ थुप्पा सुप्पा यहाँ हो दुनियाँ दिपाले पिज्जा चाउमिन मोमो हान्यो होइन। अब आज यस्तो छ फेरि, अब यस्तो छ। बेलुका राति फेरि मासु भात झप्की झप्की दबाई यो चाहिँ नि दबाई हान्यो माको। अब यस्तो हुन्छ क्या यहाँ चाहिँ बसेर। मै छैन ड्याडी, ओहो मै चाहिँ यसो दिन। अब यसरीमा यस्तो भात फेरि थोरै हेर्नुहोस्, भाँडो यत्रो भात यत्रो भाँडो छ, भात चाहिँ यत्रो सानो टुक्रो, एक तरकारी धेरै, फेरि तरकारी पनि आलु नै आलु। के को तरकारी रेडी हो? लौका। गर्मी महिनामा लौका त खानुपर्छ, स्वास्थ्यवर्धक। कसले पकाएको? भान्जाले दामी पकाउँछ नि फेरि। हिजो मासु चाहिँ अलिक डढाएछ क्या हो,
मैले पकाएको भनेर त
त्यही भएर अलिक डर, त्यही त्यसले चाहिँ त्यस्तो नडराउनु। अहिले ड्याडी, हाम्रो ड्याडी अलिक जान्नुहुन्न कि फेरि पकाउनु चाहिँ, मिठो चाहिँ मिठै पार्नु चाहिँ, तर पकाउन चाहिँ जान्नुहुन्न अरे। अब आजको अब त्यही हो भाइ, बाइक हिजो छोड्यो उहाँ धरानमा, बरु हिजो गरेर ल्याएको भए पनि हुने जस्तो भयो। अब अहिले गाडीमा, पब्लिक गाडीमा चढेर त्यो मम्मी भयो गरेर जानुभन्दा कमसेकम हिजै बेलुका चाहिँ सर गरेर ल्याएको भए यसो हुन्थ्यो भन्ने एउटा मान्छेको चाहिँ भनाइ हो है। ल साथीहरू, अब सबैजनाले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्। यो मायाको आभारी छु म। अब भात खाएर भेटौँ है त। ए मै चाहिँ आएँ, मै लु मै खानुहोस् तपाईँहरू पनि सरप पारोस् त लु। भात चाहिँ अब कराईहरू उहाँ भाँडा भिजाइदिने मात्रै हो कि मलाई लास्टमा, म खालि लास्टमा खान्छु भने मलाई हेपे खाने कि म पनि भिजाएर मात्रै राखिदिन्छु माको। के अब यस्तो छ, हिजो ससारले मलाई भन्थ्यो नि त, वासिङ मेसिन लग्दै गर्न त, अब पैसा 2-4 महिनामा दिँदा पनि हुन्छ, 2-4 महिनामा अरे अलिक पछि दिँदा पनि हुन्छ भने महिनै छैन त भने होइन, मैले अलिक बेसी बोलेँ क्या हो। अन्त अब डेडलाई सोध्नु पऱ्यो कस्तो छ कस्तो लाग्छ त्यो चाहिँ। डेडी के वासिङ मेसिन कि किनौँ त, के गरौँ? हेर न मुस्कान।
चाहियो वासिङ मेसिन चाहिँदैन,
हाँ, अनि मेरो लुगा कसले धोइदिन्छ त नि?
ल्याउनु पऱ्यो नि लुगा धुने मान्छे।
कस्तो लुगा धुने मान्छे चाहिँ कस्तो हुन्छ नि फेरि ल्याउनलाई? कहाँ पाइन्छ नि त्यो लुगा धुने मान्छे चाहिँ? तपाईँको लुगा धुने मान्छे चाहिँ खोइ?
यो त अब काठमाडौँको आउँछ, आइहाल्छ नि।
ए ल नानी, मम्मीले, ए मेरो मम्मीले लुगा धुने मान्छे, मम्मी आएपछि ड्याडको व्यवस्था है। मम्मीलाई त लुगा धुने मान्छे पऱ्यो त। लौ नानी, अब कस्तो भन्दाखेरि अब एउटा यो वासिङ मसिन चाहिँ ल्याउनै पर्ने भएको छ क्या। वासिङ मसिन नगरौँ यहाँ लुगा मैले लगाएर यहाँ तनाव चाहिँ तनाव छ, टेन्सनै टेन्सन छ। अब यसको के छ धारा भाइ, वासिङ मसिन ल्याउनु लागेको के हो कुरो?
को साँच्ची?
अँ ए तेरो लुगा धुन हा, तेरो लुगा धुने मान्छे खोइ छैनन्?
हेर न भन्छ।
ल ठिक छ।
तपाईँले आएर गर्नु हुँदैछ
लुगा भिजाएकोमा एक हप्ता भइसक्यो, धुन नसकेर तनाव छ। त्यो वासिङ मेसिन ल्याएर
नधुन त म अहिले।
अहिले त धुँदै गर्न बाबु यस्तो फेरि वासिङ मसिन ल्याएपछि एउटा लुगाको 5 रुपियाँ, त्यो तरिकाको बिजनेस घरमै बिजुलीका बिल के यहाँ पत्ता साफ हुँदैन। अनि अब पैसा चाहिँ अलि पछि दिँदै गर्दा हुन्छ भनेको छ, त्यो पनि गरौँला। टन्न भात खाएर म अब एकछिन आराम गर्छु भनेको झसङ्ग दिमागमा आयो, ओहो यो चाहिँ लुगा सुगाको त लुगा भिजाएको त चाहिँ नि हप्ता दिनभन्दा बेसी हुन लाग्यो, 3-4 दिन भइसक्यो यो है। अनि यो लुगा धुने बेलामा मात्रै वासिङ मसिनको याद आउने भनेर एकदम टेन्सन भइरहेछ। आज धरान गएर वासिङ मसिन जसरी पनि लिएर आउँछु, किनभने हिजो पनि शशाङ्कले कुरा गरिरहेको थियो नि त, वासिङ मसिन बरु पैसा पछि दिँदै गरौँला, यो वासिङ मसिन ल्याउनै पर्ने भयो। लुगा यहाँ बेडसिट सेडसिट सब यहीँ छ, म के लाएर जाने अब? उहाँ डेन्टल क्याम्प जाने बेला भइसक्यो, उहाँ खुट्टाले मिच्ने कि हातले मिच्ने तनाव भयो। आज मिचिन्न बाबु, बाबु आज यसलाई छोडिदिउँ, यो छोडिदिउँ। अहिले म धरान गएर वासिङ मसिनमा ल्याएर वासिङ मसिनमा पहिलो लुगा यहीँ धुने वासिङ मसिन। अहिले गएँ म माग्छु, मलाई टेन्सन भयो। म गएँ, म कहाँ कहाँ जानुपर्ने हो? ओ के हो के हो के हो? म चाहिँ हिजोकै जुत्ता लगाएर अब ट्यान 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 जाँदैछु। गाडी आएन, गाडी ऊ पर आउँदैछ। यो गाडीलाई चाहिँ पक्रिने हो मैले, कहाँ गयो? यो गाडीमा चढ्ने हो। र अस्ति चाहिँ मैले बनाउनै पाएको थिइनँ नि त, किनभने अब म पहिलोचोटि गाडीमा चढ्दै थिएँ। अब धेरै लामो समय पछाडि लाज लाग्यो। अब त म लाजमा साग पत्ता साफ छ माग्छन्। अब गाडीमा हिँड्नलाई पनि एउटा अलग्गै लेभलको चुर्ती चाहिने भयो। यहाँ एकछिन यहाँ झोलामा क्या ब्यागमा के कस्तो हुँदो रहेछ नि यो। रोकौ रोकौ धरान। अब यसले नरोकी गयो यसले। कस्तो भद्रपुरको गाडी रहेछ नि, दामी सुप्पत। म यता भ्लग गर्न थालेँ, म्या छुटिगयो नि त्यो। अब फेरि एक घन्टा जति पर्खिन पर्ने भयो नि त यहाँ। ह्यात्तेरिका गर्मी नै गर्मी भए बेलामा त्यो घाममा बस्न पर्ने भयो नि त।
पानी खाऊँ, पानी सानी खाऊँ। अब गाह्रो भयो नि त यार, यो सिटी हुँदो रहेछ क्या, सिटी देखाउनु थाल्यो, म सिटीले कामै गरेन। अब यो सिटी बजार निस्किन्छु म, यहाँ गाडी पर्खिने न्युमा कसम। फेरि अर्को गाडी आउँदैछ, अर्को गाडी पनि आउँदैछ, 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 कहाँ छ? धन्न मोबाइल गतिलो परेपछि अब यो 5 मिनट 1 मिनटमा आइपुग्छ। त्यतिन्जेल टेम्पोमा ओत्लाउँदै गरौँ न म। यहाँ कसम ओए भाइ, कसको टेम्पो हो? टेम्पो कसको हो? कसको टेम्पो हो? जसको भए नि बसिदिएँ म आएकोसम्म। गाली नगर्नु होला, टेम्पोमा बसिदिएमा तपाईँको। अब यसले रोक्दैन, अब यसले रोक्दैन। धरान धरान, यहाँ धरान धरान जाने भनेको रोक्दैन क्या हो। हेलो, म पनि जाने हो धरान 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 जाने हो कि म धन्न धरानमा चढ्न भाइ यो कहाँको गाडी हो? र म चाहिँ चढिसकेँ बसमा, थाहा भयो होला होइन। बसको टक्क झ्यालको सिट पाउनु अनि साइडमा चाहिँ एकदम को पर्छ भन्ने एकदम भइरह होला नि त। कहाँ गयो? नेपाली बुझ्नुहुन्छ?
किन बुझ्नु हुन्छ?
कहाँ बुझ्नुहुन्छ? कहाँ हिँड्नुभएको?
होइन, धरान हिँड्दैछ।
धरान जाँदैछु। मेरो भ्लगमा आइ भन्नु न त, आइ भन्नु न, आइ।
ए हिँड्दैछ एकदम राम्रो।
राम्रो, ठिक छ। शनि मन्दिर?
अनि मन्दिर होइन, माथि पिण्डेश्वर।
ए कहाँ बस्नुहुन्छ तपाईँ?
पिण्डेश्वर।
ए अहिले कहाँबाट आउनुभएको?
अहिले त राणाबाट।
ए यस्तो खानुभयो खाना? किन?
अब पेट छ।
ए माथि मात्रै हो? ए ठिक छ ल, रमाइलो जिन्दगी त दामी। यस्तो यस्तो चाहिँ हुनुभयो क्या।
अपना कहाँ गर्छ?
मेरो त्यो आदिवासी
अम्गाजी। अम्गाजी। ए
मलाई चिन्नु भयो त?
यो वकिल साहबको लाइनमा।
वकिल होइन, वारिपट्टि तपाईँहरूको ग्याङै आउँछ नि, हाम्रो पनि आउनुहुन्छ होला।
ए त्यहाँ वरिपरिमा। म जति जति जान्दैन, लेकिन जान्छु, चिनेको हो, किलर छ न मेरो चिनेको अम्गाजी।
हो आदिवासी थाहा छ? अहिले चोक हो, त्यही हो मेरो।
ए
अहिले चोकमा तपाईँलाई कुन कुन थाहा छ घर?
ए कति घर कति नाम राख्नु यहाँ।
त्यहाँ छ है। जिन्दगी यस्तै छ कि अब जिन्दगीमा बसेर ल्याबमा लाग्यो हिँड्यो म।
अपना बाहुन। बाहुन कि छेत्री?
छेत्री हो।
उहाँ त लाइनै छ बाहुन छेत्रीको त।
ल लाइन पुरा लाइनै लाइन। म खास के मान्छे ह्यान्डसमै छु, मान्छे कस्तो ठिक छु होइन?
राम्रै छ।
जिन्दगीमा यसो प्रगति गरिन्छ गरिन?
एकदम प्रकाश हुन्छ।
यसो आशीर्वाद दिनु नि त।
आशीर्वाद हजुर।
ल ठिक छ, यति भयो। गुरुले यति भनेपछि मा भइगयो क्या फेरि। अनि अब भोलिको के छ प्लान तपाईँको?
भोलि भोलि के पूजामा, भोलि पूजा छ मन्दिरमा।
ठिक छ ल, रमाइलो छ, जङ्गलमा बसिएको छ मा यस्तै तरिकाले। तपाईँको नाम चाहिँ के हो बिर्सिहालेँ?
नारायण गिरी।
नारायण गिरी। बल्ल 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 धरान आइपुगेँ भानुचोकबाट। अब यहाँबाट म चाहिँ अब पैदलमै, पैदल यात्री सर र भानुचोकैमा। अनि अब यहाँबाट टक्क लाएर डक्टरको घर जाने हो। त्यहाँबाट त्यसलाई उठाएर, किनभने त्यसले मलाई पुऱ्याइन्छ नि त बाइक भएको ठाउँमा। अनि बाइक भएको ठाउँमा त्यस पछाडि हामी जान्छौँ उतापट्टि। कत्रो कत्रो आवाज यार, यहाँ त ठुलो ठुलो बल्ल परिरहेछ क्या हो। अब म डक्टरको घर जाँदैछु, अनि त्यहाँपछि अरू कुराहरू गरौँ ल। सिट्टी फुकौँ यहाँ। यस्तो हो क्या, ट्राफिक नियम। ब्रुनो यहाँनिर सुतिरहेको रहेछ। ब्रुनो बोलाउँछु ल त्यसलाई। ब्रुनो ब्रुनो के हो ब्रुनो? ढोका खोल, ढोका ढोका खोल बाबु, ढोका खोल, तेरो सब आइसक्यो। के छ? किन केले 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 राइस कहाँबाट हो, कता हो, के हो? गर्मी भयो मलाई पानी सानीले कोक सोकले। ल पक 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 ल भित्र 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 अंदर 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 में जाओ, में जाओ, इनसाइड the. फेरि अहिले ढोका खुल्ला भयो भने हामीले चाहिँ बाहिर लैजा। यहाँ बलले आइज, बल बल यो बल ले बलले बलले होइन ले बलले मोटा र भोडी के हो यस्तो?
ल ल ब्रुनोसँग एकछिन यहाँ खेल्न लैजाउँ, बल्लेर बाबु बल्लेर बल्लेर। अनि नेवारहरूको घरमा चाहिँ यस्तो हुन्छ क्या, यहाँ पूजा गर्ने हो यो, टक्क पूजा गर्ने विधि। आइज बाबु बसौँ, आइज। तर म यहाँ एकछिन भलाकुसारी गरौँ। के छ गर्मी कतिको छ? मेरो गर्लफ्रेन्डले पनि यति चुम्माचाटी गरेर बे। बस गर्लफ्रेन्डले भन्दा ज्यादा चुम्माचाटी गर्छ यार यसले यार। के हो, कहाँ चढ्या बाबु, कहाँ चढ्या, के गरे बाबु? घरै जान्छस् क्या मेरो? ओठै चुम्मा खानु खोज्छ। अब तेरो गर्लफ्रेन्ड होइन, गर्लफ्रेन्ड सोचे अब बिछडा हुआ दाजु अरे। ल बाबु बस, सिट सिट, नो मिट। ल अब हामी एकछिन मिटअप गर्छौँ ओर्छौँ, मेन हाम्रो कोर्समा जानु छ नि त। Thank you. जुत्ता त्यसले के गरेको यसले बुगरीले नि। ए त जुत्ता त्यो अलिक जुत्ता चला न, तेरो पकाइ त जुत्ता त पुरा चलाउँदो रहेछ यार, जुत्ता पुरा खेलाउँदो रहेछ यसले। ढोका लगाइदियो, ढोकामै बस ल। भर्खर खाना खाएर हिँडेको थिएँ, अब यहाँ आएपछि आन्टीले फ्रुट्स नखाइकन जानै दिनु भएन, फ्रुट्स पनि एक थाल थियो, डाइटिङमा थिएँ, फ्रुटले नै पेट लाग्ने। मेरो चाबी चाहिँ मैले हातमा पाइसकेँ आएको छौँ। र अब हामी जान्छौँ त्यहाँ वासिङ मसिनको लागि बुझ्नको लागि, बुझ्न अनि उठाउनलाई। यो डेन्टलले मलाई नछोड्ने भयो साथीहरू, दाँत पनि बनाउनु पाएन, डेन्टल आएको पनि गर्नुपर्छ। अनि बाइक लिन आएको थिएँ नि त हिजो, अनि चाबी चाहिँ पाएँ, बाइक पनि पाएँ, हेलमेट चाहिँ छुटेछ। यस्ता पुलिस 150मा किनिदिन्छु, चेकिङ सेकिङ छलेर हिँडिदिन्छु अरे, यहाँ पक्रेर धोबिहाल्नु अरे कि। अनि फेरि अब शशाङ्कको रुमको चाबीमा, सुशाङ्कको रुममा छ अरे कि हेलमेटमा, त्यहाँबाट हेलमेट निकालेर लिएर जानुपर्छ। अब यी डाइटिङ झ्याप झ्याप यो चाउमिन र चिकन झ्याप झ्याप प्रोटिन सहित। जति नै डाइटमा बस्छु भने पनि अब अन्डा र चाउमिन गइगयो। अब यो अन्डा अरे, अन्डा त कहाँ, यो चिकन चाउमिन लास्टको भेजिस पनि हेल्दी हुन्छ। डक्टरको चाहिँ आज ड्युटी हाल्दैछ पोस्ट।
भ्याएको छैन 5-6 वटा।
आज फेरि ओपिडीमा पनि यति रहेछ भिड। अनि अघि फोन गरेँ उहाँ कटर गएर फोन उठाएन, किन उठाएन माया के हो भनेको, त्यत्रो चाहिँ रहेछ ओपिडीको। अनि त्यसपछि अब टक्क खाइयो होइन, मजा आयो। मलाई एकदम चियाको तल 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 लागिरहेको छ, तर मैले चिया वान्स अ डे, त्यो दिनमा एकचोटि मात्र। अब यहाँबाट वासिङ मसिन लिएर घर जान्छु, घर गएर त्यो भिजाएको लुगा वासिङ मसिनमा धोएर अनि मात्रै मेरो अनि दिन सुरु हुन्छ आज। ल
अनि फेरि धरान आउँछ यो,
अब त्यस पछाडि के हुन्छ है, धरान पनि आउन सकिन्छ फेरि।
फेरि आउँछ।
अब
यसो गर न, त्यो गाडीमा जान।
गाडीमा जान्न बाबु, बाइकमै जान्छु। अनि म लुगाहरू धुन्छु ओर्छु, अनि हेरौँ न, अनि स्केड्युलहरू हेरौँ न के कस्तो छ। अब वासिङ मसिन भएपछि स्केड्युल यहाँ के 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 हुन्छ नि इङ्ग्लिसहरू, वासिङ मसिनै लिएपछि त। लुगा धुने मेन यन्त्र आयो मा, अब बल्ल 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 अब लुगा धुन्छ मा कसम। के ल्याइयो है ल्याइयो मा, अब सुरु गरौँ त। साइन इन, यो सिस्टम चाहिँ बुझिरहनु पर्छ है। ए त्यो ले त बाबु, ए पानीको फोर्स, ए
पानीको फोर्स हेरौँ ल कति छ। सर भनिदिन्छु म तपाईँलाई।
सर भन्नु न, कहाँ कहाँ पानी हाल्ने, कहाँ सरफ हाल्ने, कहाँ धुलो। यसमा के लिक्विड हाल्ने हो कि?
लिक्विड पनि हाल्दा मिल्छ, सरफ भर्सक चाहिँ सरफै चलाउँछ, प्रायः सरफै राम्रो हुन्छ कि लिक्विड भन्दा चाहिँ।
ए हो हो, म त लिक्विडै ल्याएर फेरि लौ न।
ठिकै छ, केही छैन। अब
हो फेरि बिग्रियो भने त खोइ यहाँ मैले त लिक्विड पनि
त्यो म्याटिक नै होला होइन? म्याटिक नै रहेछ, भइहाल्यो।
म्याटिक हो, राम्रै हो। योले योमा यस्तो दामी सरफ पहिलोचोटि हेर्दा ए सुरुमा चाहिँ टाइम लाग्ने रहेछ।
एकछिन यो
यो हो क्या लुगा धुने मान्छे चाहिँ यो हो खास। घुम्न थालिसक्यो अब। त्यति फेरि यसो दुई चारवटा हालिदिनु ल।
देखिनु पऱ्यो अहिले।
ए खिचौँ न फोटो त, के भयो र। ए इन्डियन ब्रान्ड हो यो।
राम्रो छ।
ए हो, त्यसो भए त्यसो गरौँ न, यसलाई लुगामा हालौँ न त, रङ जाने सब रङ जाने बाटीलाई एक ठाउँमा हालिदिउँ न त होइन।
हेभीमा धुँदा नि भइहाल्छ, हेभीमा पऱ्यो नि त धुँदा जाडोमा नगर्नुलाई। कालै कालो रङ छ, के भएन।
कालोमा कालो होला, किन मिक्समा हाल्ने कि हेभी बनाउने?
होइन, अब हेभीमै हाल्नु पऱ्यो, डार्क हाल्नु लाइट हुँदा नि हुन्छ।
ट्याक्क सिकौँ है तपाईँहरू।
ट्याक्क यहाँनिर अब सरफ हाल्नु न, एक हिसाबले हाल्नुहोस्।
ए सर सर चाहिँ कति हाल्ने हो?
अब नापेर हाल्नु चाहिँ हालिदिउँ म अलिकति। हाल्नु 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 हाल्नु। ल बस, भयो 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 भयो।
बस
अब नगरिदिनु। ल अब स्टार्ट गरिदिनुहोस् यहाँ त।
हो
अब एकैछिनमा त हुँदैन, एकछिन टाइम लाग्छ नि अब।
लुगा धेरै भयो, यहाँ धुन सक्दिनँ अरे। लु चिसो खाऊँ न। र अब 8 मिनट बाँकी छ, लगभग 1-1.5 घन्टा भइसक्यो। गलो कि यार मेसिन त यार, गले जस्तो लाग्यो है बिचरा, थकित मुद्रामा बिस्तारै घुम्दै के हो मेसिनको भोल्टेज नपुगेको हो कि गलेको हो कि। म चाहिँ जानु लागेको इटरी चाहिँ बेबो आएको रहेछ होइन। अनि बेबोले चाहिँ हिजो मलाई त्यो गोप्रो राइड जानु लागेको रहेछ नि त, अनि गोप्रो ल्याइदिनु न भनेर भनेको थियो हिजो। अनि मैले हिजै दिनु लागेको थिएँ, त्यो मिडिया मोडहरू केही पनि थिएन। अनि अब म एकछिन डेढ इटरी पुगेर आउँछु। अनि इटरीमा टक्क लगाएर पाउरोटी क्याफेमा छु भन्यो। पाउरोटी क्याफेमा छौ भने त्यहीँ बस, म पनि लिएर आउँछु भनेर भने भैया चप्पल लाएर जानुपर्ने भयो। र अब हामी let's meet in the Itahari. ओइ म्या के हो मेरो, ओइ ए हेलमेट है त साथीहरू, ल बाई बाई। अब चाहिँ अघि भनेको थिएँ नि त बेबोलाई मैले गोप्रो लिएर लगिदिन्छु भनेको थिएँ। बेबोले गोप्रो पाउने बित्तिकै कस्तो फुटेज खिच्यो त्यहाँ देखाउ त।
यहाँ छ यहाँ।
यहाँ
यी सफा गरेको दाँत कस्तो अभि भ्यागुता जस्तो देखेको आउँदा फेरि यहाँ सफा गरेको दाँत फेरि यहाँ
दाँत सात सफा गरेर अनुहार पो झन् चम्केर बेबोले यहाँ फुटेज दाँत सात सफा गरेर हेर्नु न मुख मेरो हेर,
घन्टी पनि हल्ले।
मेरो त पुरा जलाइन हेर न, जलाइन यो होइन अझै
यो क्या छ भने यो के
यस्तो आएको क्या। अनि अब यस्तो छ, अब मेरो चाहिँ आज चिया लगभग 2 दिनमा 1 कप भनेको थिएँ। अब खासै फरक नपर्ला जस्तो भयो। अब के खाने त भन्ने कुरामा कन्फ्युज भएँ, पानी मगाएँ
पानीले केही पारा ल्याएन।
पारा। अनि बेबोले के भन्यो, बेबोले चाहिँ नि हो, अनि अब बेबोले के भन्यो, हातमै मारेर भुँडी नघटाउनु भनेपछि मैले के अरे ठिकै छ नि त, चिया चाहिँ हानिदिउँ, अब मागी पनि दादा चिया सँगसँगै बिस्कुट पनि हानिदिउँ, मा हातमै मागेको खाइसकेपछि बिस्कुट पनि खाइदिउँ अरे।
त्यसपछि आफ्नै मारेर चाहिँ भुँडी नघटाम भनेको क्या मैले साथीहरू।
अनि बिस्कुट खाँदैछौँ। आउनु है, खाऊ न।
आफ्नै मारेर भन्दा मैले त अघि दिइसकेको, यहाँ सिके हानेर म त अगाइ पनि सकेँ।
ए हो, तिमीले चाहिँ कुन हातमा मार्यो नि फेरि? ल खाऊ।
अब चाख्न चाहिँ पर्छ, आत्मा मार्नु चाहिँ हुँदैन कि, तर बेसी चाहिँ खानु छ। अघि एउटा सिँगै पड्काइसकेको मैले त, बुझ्नु भएन।
यो यस्तो हो नि त, यो आत्मा बचाउने चक्करमा भुँडी फुट्ला भन्ने टेन्सन भयो खाएको।
अब मान्छेको भिडियो चाहिँ उयो भयो, अपलोड चाहिँ भयो, अब पोस्ट गर्न बाँकी। अब थम्बनेलको बेलामा चाहिँ मलाई दिमाग तात्छ। अब थम्बनेल
यस्तो भयो क्या, सुन न, मैले अर्को नबुझेको कुरा, बेबोहरूसँग भ्लग रहेछ अहिले होइन, मसँग भ्लगै छैन आज हाल्नलाई के हो। अनि अब फेरि बेबोहरूको चाहिँ कस्तो छ भने एकदम मेहनत पनि गर्छ नि त उनीहरूले। कसरी भन्दाखेरि युट्युबमा पनि हाल्छ, इन्स्टाग्राममा स्टोरीहरू पनि बनाएर हाल्छ होइन। म चाहिँ मैले हिजो कुन भ्लग हालेँ नै बिर्सिन्छु क्या मैले। अनि अहिले भनेको कस्तो मान्छे तपाईँ बिर्सिनुहुन्छ यार, आफ्नै भ्लग हालेको। अब बिर्सिएर म डाटा खोलेर हेर्दै थिएँ क्या कुन भ्लग, ए हिजो जिमवाला भ्लग। अनि अहिले आज सम्झेँ, आज त भ्लगै छैन मसँग।
अनि आउनु भयो अनि दाइ भ्लग हाल्नुभयो भनेको, मैले कहिले हालेँ, बिहान हालेँ कि आज हालेँ कि हाल्न भनेर चेक गर्नुभयो भने बिहानै हालिसक्नु भएको रहेछ, थाहै छैन।
बिहान होइन, बिहान हिजो भनेपछि बिहानको अघि।
7 घन्टा भइसक्यो, आज हाल्नुभएको रहेछ।
ए अनि किन चाहियो आजलाई भोलि?
अनि आज चाहिएन त। अब यो आजको भिडियो चाहिँ भोलि हाल्नु क्या, दालकोले तपाईँले अहिले रातिमा एडिट गरेर हाल्ने रहेछ।
ए मेरो यस्तो हो, मेरो यस्तो रहेछ, सुन, मेरो टाइमिङ नमिलेर रहेछ।
अनि
जहिले भेट्यो त्यसले त हाल्नु भएन नि त। खास अडियन्स पनि छक्क पऱ्यो, के हो मा 12 बजी भ्लग आयो।
एउटा अडियन्स हाम्रो प्यारा प्यारा शुभचिन्तकहरूलाई एउटा टाइम त थाहा हुनु पऱ्यो नि त। ल है मेरो बाउली ब्रोले यति बजी भिडियो हाल्छ, म यति बजी हेर्छु भनेर हुन पऱ्यो नि। अब हाम्रो युट्युब फ्यामिलीहरूले ओहो 6 बजी सबैले भिडियो हालेछ भन्ने एउटा कन्सेप्ट हुँदैन त। अनि तपाईँको चाहिँ हाल्यो कि हाल्यो केही थाहै छैन, मानवतै छैन,
मलाई पनि थाहा हुँदैन कहिले हाल्छ।
धन्न हेरिदिनु हुँदो रहेछ भन्नु त, सोध्नु त।
होइन यस्तो तिमीहरूले गरेरै हो मेरो भ्लगमा लगभग कतिजनाले कमेन्ट गर्नु भएको छ, सिजन बेबो शशाङ्कले गर्दा त मेरो तपाईँ
मलाई खुसी के लाग्छ भने जति पनि मसँग कनेक्ट हुनुहुन्छ नि, जति पनि मेरो साथीभाइ सर्कलहरू जति पनि हुन्छ नि, उहाँहरूले चाहिँ अब मसँग देखेकै भरमा पनि उहाँहरूले कति धेरै माया गरिदिनुहुन्छ। अनि यो माया देखेर चाहिँ म आफै दङ्ग पर्छु क्या।
मैले भने त अनि कमेन्टमा बेबोलाई देखेर सब्सक्राइब गरेको भन्नु नि मलाई कस्तो रमाइलो लागेको थियो, भनिरहन परेन नि त एटलिस्ट होइन।
कस्तो खुसी लाग्ने क्या।
अब ल उनीहरू पनि साथी रहेछ यताउता भनेर अनि तपाईँहरू गाला है गाला फेरि ओठ छाप मेरो गर्लफ्रेन्डले मार्छ मलाई। अनि अब आज चाहिँ नि अब टक्क यो चिज केक नखाने भनेको थिएँ मैले। अब बेबोले आत्मै मारेपछि मलाई पनि कस्तो भित्रैबाट चित्तै बुझेन कि साँच्चै आत्मै मारेको हो क्या। आज चाहिँ खान्छु भोलिदेखि चाहिँ खान्न। बिहान मैले गरेँ नि त एक्सर्साइज फेरि बिहान उठेर भुँडीको माया यस्तो।
ए हो
हिजो कस्तो भएको थाहा छ, म गर्ने थिइनँ आज होइन, यिनीहरूले भुँडी भएन दाइ भुँडी भएन।
हो, हामीले हिजो 25वटा लुगा ट्राई गऱ्यौँ होला।
यो भोलि उसको आज भरे कि भोलि कहिले हाल्छ उसले भ्लग होइन, हेर्नु यति धेरै लुगा बिचरा त्यो कपालले कति मिहिनेत गरेर हेर न है।
अनि यस्तो भयो क्या। अनि अब झन् उहाँ डक्टर दाइले चाहिँ उहाँको लागि फिटिङ लुगा खोज्नुहुन्छ, फिटिङ लुगा लाउँदा बुढी यस्तो छ, फेरि ठुलो लुगा लाउँदा डक्टर साहबलाई चित्त नबुझ्ने।
बुढी त प्याक अनि अनि घरि रङ मिलेन घरि के, तर यति छानिदियो यति छानिदियो। मैले भगवान् कसम म भयो भने मेरो लागि म त्यति गरिदिन्थेँ क्या, त्यति गरेको। किनभने मेरो म चाहिँ कस्तो बानी छ भने सुइँ जाने अनि यस्तो हेर्ने हेर्ने अगाडि जुन पेन छ नि साइज मिल्यो कति हो दाजु यति ल हामीले लिएर हिँडेको त्यो कलर सलर दुनियाँ दियो होला। अस्ति कलर के अरे बेबोलाई पनि थाहा रहेछ बिच कलर
कुन कलर अरे? बिच कलर। भरे त बिच कलर भनेको कुन रङ थाहा छैन त, देखेरै थाहा भइनो रहेछ।
होइन बिच कलर बिच पनि यस्तै यस्तै हुँदो रहेछ तर अलि अर्कै, यस्तै यस्तै तर अर्कै,
कस्तो भने घिउ कलर जस्तै जस्तै घिउ नै चाहिँ होइन तर यस्तो होइन।
जस्तै घिउ नै होइन यस्तै यस्तै तर यस्तो होइन भने जस्तै क्या, यस्तै यस्तै तर यस्तो होइन। त्यो कलर अहिले देख्यो भने पनि चिन्दिनँ म है। अनि कोही फेरि
हाम्रो लागि त त्यो घिउ कलरै हो।
कार्गो अरे
के हो मलाई थाहा भनेको जिन्सको पेन्ट जाने जिन्सको पेन्ट, अब त्यो बक्सवाला लाउनु भने बक्स पेन्ट कपडाको
जिन्सको कपडाको बक्साबाट त्यति कार्गो अरे के अरे
बक्स पेन्ट। अनि अहिले लेटेस्ट थाहा भएको भनेको फर्मल पेन्ट।
फर्मल अनि कार्गो अरे सुन न कार्गो अर्को के पो भन्दै थियो
अनि होइन अर्को अझ मजेदार नाम भन्दै थियो क्या, त्यो झन् एक्स्ट्रा नाम थियो है, के पो
अलि अप्ठ्यारो ठिक नाम भन्दै थिएँ। धन्न बेबो छ र मलाई पनि चित्त चाहिँ बुझिरहेको कोही न कोही त छ यार, सङ्गत मिल्दैन त यार,
नत्र यस्तो।
अलिक अन्ध नमन्थै हुन्छ नि त। अनि अब जस अब बेबो पनि अब तिमी कति कहाँ जाने आज?
घर माइत जानु है, भोलि जान्छु धरान, भोलि अब बाइक सर्भिसिङहरू गर्नुपर्ने छ नि त।
यहाँको धरान ए काँडा बन्दर। मेन भनेको त्यो क्लचको तारहरू चेक गरेर तिमी कहाँ जान्छ बाइकमा?
हजुर
कहाँसम्म जाने बाइकमा?
खै उता भाइरस धरानमा कहाँ नल्याउने, म त मेरोमै जाने भयो, मेरो बुढाले मेरोमै जाऊ भन्नु।
भाइरस कहाँ गयो खै? अनि बाइक लिन को जान्छ? त्यो एक्सपल्स। त्यसो भए त्यो क्लच तारहरू चेक गर है सर्भिसिङ गर्दाखेरि होइन, क्लच तार एक्सिलेटरको तार अनि चक्कामा त्यो उयोहरू चाहिँ उनीहरूले बोकेको
सबै अब त बाटो गाह्रो भएपछि आफ्नोमा भनेको आफ्नै हुन्छ क्या, त्यही भएर नि भाइरसले आफ्नै लैजाऊ भन्यो।
भने आफ्नो बाइकमा सजिलो हुन्छ होइन। त्यो भनेको आफ्नो लैजाऊ, किनभने अस्ति पनि तिमी लडिरहेको थियो बुढा थियो नि त त्यतिखेर होइन, कति सजिलो हुन्छ नि त आफ्नो बुढा हुँदाखेरि।
हो नि,
जति नै साथीभाइ जे भए पनि बुढा भनेको बुढा हो नि त यार, हो नि यार।
हो बुढा बुढा
अब यस्तो हुन्छ नि त, कस्तो हुन्छ भने आफूलाई एउटा ढुक्क हुन्छ कि बुढा छ म्या केही हुन्न, ढुक्क हुन्छ नि त। बाहिरसँग जाँदाखेरि त तिम्रो अभिभावकै सँगै लिएर गएको तिम्रो समस्या भएन, तलमाथि भएन, यताउता गरेर कस्तो बोकेर पानी बोकेर हिँडेको भएर होइन, अरू भगवान् बोक्छ त अरूलाई बोक्न दिने पनि कुरो भएन नि त यार, बुढो भएर अरूलाई बोकिन दिने पनि भएन नि त।
हो। अनि अब रुँदै रुँदै
अनि भाइरस मलाई एकदम इनोसेन्ट लाग्छ यार मान्छे यार, कसम तिमीहरू दुईजना एउटै छौ क्या,
इनोसेन्टमा इनोसेन्ट, ह्यान्डसममा ह्यान्डसम।
तर रिसामा रिसा छ जस्तो लाग्छ है मलाई।
म त रिसाएकै देखेको छुइनँ हौ।
पहिला पहिला मान्छे कुट्थ्यो क्या मा अनुहार हेर्दै डन जस्तो, कपाल कान छेड्यो होइन, डन हो क्या पुरानोमा बगरकोटको डन हो अरे। अनि है लुक्स यस्तो हेरेको के हो बुढी खोल्थ्यो
तर त्यस्तो डन चाहिँ केही होइन, फेरि लुक्सै मात्र क्या त्यो। के गर्नु यसो, अब मान्छे सबै एङ्गलबाट सोझो भयो भने हेप्दैन नि त, कमसेकम अब व्यवहारमा त्यो नभए पनि लुक्समा, लुक्स देखेर मान्छे भच्काओस् न, कुरा त त्यो हो नि त।
हो नि यार। तर तिमीहरू दुईजना सुन लुक्सले धच्कान र यिनीहरू दुईजना घरमा हाँस्ने अरे, यस्तो धच्का यार है।
अझ भ्लग बनाई बनाई
अरूभन्दा पनि मलाई यिनीहरू दुईजना एकदम दुईजनै एउटै छ यार। यिनीहरू यहाँ भगवान्ले भगवान् माथिबाट जोडी चाहिँ मिलाएरै पठाउँछ भने त हो रहेछ क्या वास्तवमा, हो नि
अनि मेरो बुढाले जोडी त पर्खेको हो नि यो उमेरसम्म है।
है।
अनि
भाइरस कति वर्ष पुग्यो र?
36 वर्ष पुग्यो नि, अनि 35 वर्षमा, अनि 34-35 वर्षमा बिहे गरेको भनेपछि मेरो बुढा त 34-32 वर्ष उमेरसम्म त्यही नलागेर त नि म पनि त नि
ए हो, ए मभन्दा जेठो हो भाइरस यार, तिमी ज्वाइँ भएर तर त्यत्रो उमेर त लाग्दैन त यार, खस्यो नि अरे।
होइन, त्यो उमेरसम्म उसले मलाई नै पर्खेको रहेछ नि त।
तर उसको हाइट छोटै छ हो, ए त्यही भएर झुक्यो बेबोमा भाइरस तिमी पखाइ।
म जत्रै छ।
भ्लग एन्ड गर्न चाहन्छु किनभने मैले कहिल्यै पनि भ्लग एन्ड गर्दिनँ क्या।
मेरो नि कहिलेकाहीँ त्यस्तै हुन्छ।
ए हो
यो मेरो भ्लगमा चाहिँ किन त्यस्तो हुन थाल्यो भने पहिला एउटा व्यक्ति हुनुहुन्थ्यो मेरो शुभचिन्तक, मैले एन्ड नगरेको भ्लगमा जहिले त्यो कमेन्ट आउँथ्यो, बेबोले आज बाई भनेन, आज रात कसरी सुत्नु म भन्थ्यो। आजकल त्यो कमेन्ट आउँछ र बाई बाई गुड नाइट भन्ने बिर्सिएँ क्या।
ल साथीहरू bye bye, good night,
आजको हाम्रो गौली दाजुको 2 शब्द त होइन होला, आज 1500 शब्द त बोलिसक्नु भयो होला। हो त्यो 1500 शब्द चाहिँ आज हामी यतैतिर टुङ्ग्याउन चाहन्छौँ साथीहरू। भिडियो यतिखेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्यो आफ्नो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। भेट्नुपर्छ यस्तै मजेदार अर्को भ्लगमा। आजको लागि चाहिँ भिडियो यति नै। बाई साथीहरू, love you.
Bye bye. ल मेरो पनि त्यही कपी पेस्ट भोलिदेखि यही सबै भ्लगमा यही आउँछ अन्तिममा चाहिँ, अब त्यो बिर्सिन्छ नि त। यस ठिक छ, ल बाई बाई।